समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
सब परिचय दिनुहोस्।
म सन्तोष कुमार खनाल, गण्डकी मेडिकल कलेज प्रमुख कार्यकारी अधिकृत।
जस्तो अब चाडबाड लागिरहँदाखेरि नेपालीहरूलाई खानपानमा रमाइलो गर्नुपर्छ, पिङ खेल्नुपर्छ होइन, अनि रमाउन चाहिँ अत्यन्तै माहिर हुन्छन् नेपालीहरू। तर त्यही बिचमा स्वास्थ्यसँग सम्बन्धित कुराहरू एकदम ख्याल नगरेको पाइन्छ। र अनि चाडबाड मनाइरहँदाखेरि एउटा अस्पतालको प्रशासकले दिने चाहिँ सुझाव चाहिँ के रहन्छ आम सर्वसाधारणहरूलाई?
होइन, सर्वप्रथम त अहिलेको नेपालको राष्ट्रिय इस्युलाई नै कुरा निकाल्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने, जुन अहिले चाप बढिरहेको छ र टाढा टाढादेखि बिरामी आइरहेको छन्, यसमा जुन चिकित्सकहरूको हडताल भइरहेको छ त्यसले सबभन्दा ठुलो मर्कामा परेको भनेको सेवाग्राही हो, हैन। हामीले दिने जति या अस्पतालले दिने सेवा सुविधामा हामीले कुनै कमी कमजोर गरेको छैनौँ, तर चिकित्सकहरू बारम्बार यो हडताल बन्द हडतालले गर्दाखेरि चाहिँ सेवाग्राहीले जुन दुःख कष्ट चाहिँ भोग्नु परेको छ, यसमा नेपाल सरकार पनि एकदमै ले ध्यान दिनुपर्छ र यसको चाँडैभन्दा चाँडै त्यसको सोल्युसन निकाल्नुपर्ने हो। तर अहिले पनि बिहान पनि न्युजमा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री आएपछि मात्र सम्बोधन हुने भने किन त? स्वास्थ्य मन्त्रीले के गरिरहनु भएको छ या अरूले के गरिरहेको छ त? त्यसमा किन सबैको चाहिँ आवाज उठ्न सक्दैन त भन्ने कुरा चाहिँ लाग्छ, हैन। स्वास्थ्य सेवामा उ गर्ने हो भने यो अब दसैँ जस्तो महान चाडमा अब खाने भनेको मासुहरू खाइहाल्छन्, अलिकति हेल्थमा उ भए पनि तर सजग चाहिँ हुन्छन् नै। हामीले त्यो अनुसारको सल्लाह दिइरहेकै छौँ, होइन। र त्यो जुन मेडिसिन डिपार्टमेन्टबाट गर्नुपर्ने हामी कहाँ आएको इमर्जेन्सी सेवाहरूलाई हामीले चाहिँ एकदम राम्रोसँग अहिले पनि सञ्चालनमा छ, अरू ओपिडी बन्द भए पनि। त्यसले गर्दाखेरि चाहिँ
जस्तो ठ्याक्कै भनौँ न, दसैँ को अवसरमा टिकाकै दिनमा किन नहोस्, त्यस्तो इमर्जेन्सी केस आयो भने कुनै असुविधा हुँदैन होइन?
होइन, हाम्रो 365 दिनै हस्पिटल खुल्ला हुन्छ र अनकलमा हाम्रो प्रत्येक दिन डाक्टर हुन्छ, कुनै छुट्टी पनि हाम्रो हस्पिटल भनेर चाहिँ अत्यावश्यक सेवा भएको कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ सधैँ नै सुचारू गरेछौँ। खालि चिकित्सकहरूको बन्दले गर्दाखेरि जुन सेवाग्राहीले दुःख पाएको छ त्यसमा चाहिँ अस्पताल प्रशासनको तर्फबाट म पनि एकदम क्षमा माग्न चाहन्छु, होइन। तर त्यो भनेको सरकारले टाइममा प्रशासनले चाहिँ त्यो माथि एक्सन नलिएर हो। यदि त्यस्ता हडतालमा जाने बन्द गर्ने चिकित्सकहरूलाई 3 महिना या 6 महिनाको चाहिँ लाइसेन्स खारेज गर्ने हो भने त्यसपछि गएर माग राख्न सकिन्छ, नराख्ने होइन, तर उहाँहरू एउटा ढङ्गबाट जानु पर्यो र त्यसको डेलिगेसन लिएर जानु पर्यो र त्यो अनुसारले माग राखेर चाहिँ अगाडि बढ्नुभयो, तर सेवा गरेर दुःख पाउनु भएन भन्ने चाहना हो हाम्रो चाहिँ।
जस्तो अब दशैँको बेलामा धेरै मानिसहरू चाहिँ गाउँ गइरहेको हुन्छन् होइन, र कोही त्यस्तो अकस्मात बिरामी पर्यो भने सपोर्टिङ हस्पिटलसम्म लैजानका लागि उसलाई सपोर्ट पनि नहुन सक्छ, किनकि परिवार अरू धेरैजना गाउँमै गइरहेका हुन्छन्।
हजुर,
त्यसका लागि एम्बुलेन्सको सेवा कस्तो छ, कसरी फोन गर्ने, कसरी जीएमसीसम्म आइपुग्ने, एम्बुलेन्सको सेवा चाहिँ के छ, त्यसको बारेमा जानकारी गराइदिनु।
होइन, हामीसँग दुई थरीको एम्बुलेन्स छ, एउटा चाहिँ नर्मल, एउटा चाहिँ आइसियु एम्बुलेन्स छ। र हाम्रो टेलिफोन सेवा हाम्रो 24 घन्टा चाहिँ हाम्रो दुईवटा नम्बर छ, होइन। त्यो नम्बरमा फोन गर्दाखेरि हामीले एम्बुलेन्स तुरुन्तै पठाउँछौँ, होइन। इभन आइसियु एम्बुलेन्सको सेवाको कुरा गर्ने हो भने इभन नेपाली मात्र होइन, पर्यटकदेखि लिएर विदेशी जति पनि आउँछन् उनीहरूले पनि युज गरिरहेका छन्। त्यो सेवा भनेको पश्चिमाञ्चलमा जीएमसीसँग मात्र भएको सेवा हो र त्यसमा हाम्रो चाहिँ एउटा मेडिकल अफिसर सहित एउटा नर्स पनि सँगै गएको हुन्छ, भेन्टिलेटर युक्त चाहिँ एम्बुलेन्स हामीसँग उपलब्ध छ। त्यसले गर्दा त्यसमा कुनै छुट्टी होस् केही होस् हामीसँग 24 घन्टा उपलब्ध हुन्छ, त्यसमा कुनै सोच्नुपर्ने कुरै छैन।
हस्, अब यसपालिको दशैँ तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
दसैँ अब बुवा आमासँग टिका लाउने, घर जाने, अब त्यही हो।
यहाँको चाहिँ घर चाहिँ टिका कुन ठाउँमा लाउँदै हुनुहुन्छ?
होइन, म योपल्ट चाहिँ वीरगन्ज जाँदैछु।
वीरगन्ज है?
हजुर, म भोलि बिहान जाँदैछु।
कहिले जानुहुन्छ? सप्तमीको दिनमा जानुहुन्छ है?
हजुर, सप्तमीको दिन, किनभने अब यहाँको पनि कार्यभार हेर्दाखेरि चाहिँ तुरुन्तै छोड्न नमिल्ने, किनभने अहिले बन्दको अवस्था पनि भएको हुनाले चाहिँ हेरिरहनु पर्ने, डाक्टरलाई पनि घचघचाइरहनु पर्ने, उनीहरू आकस्मिक सेवामा पनि सेवा दियो कि दिएन भन्ने हेर्नुपर्ने, त्यो कारणले गर्दाखेरि अगाडि जान नपाएको, त्यसले गर्दाखेरि चाहिँ भोलि म लाग्छु।
जस्तो अलिकति पहिला भनौँ न यौन अवस्थामा, अहिले अब कार्य व्यस्तताले गर्दाखेरि समयमा नपुग्ने, परिवारसँग भनेको समयमा भेटघाट नहुने, ती खालका बाध्यात्मक परिस्थितिहरू हुन्छन् होइन। त्यो केटाकेटी।
अवस्थाको त्यतिखेर मनाउँदाको दशैं र अहिलेको दशैंमा चाहिँ के भिन्नता पाउनुहुन्छ?
धेरै भिन्नता छ। त्यो बेलामा घटस्थापना भन्दा पनि 3-4 दिन अगाडि जब स्कुल छुट्टी हुन्थ्यो त्यो बेलादेखि नै रमाइलो गर्ने, पिङ खेल्ने होइन, त्यसपछि अब मासु खाने, अनि त्यसपछि गएर मेला हेर्न जाने होइन, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ यो व्यस्तताको कारणले गर्दाखेरि सप्तमीको दिन पनि पुग्नलाई धौधौ हुन्छ होइन। अब भोलि नै म बिहान हिँडे पनि म पुग्दा पुग्दै 12-1 बजिसकेको हुन्छ, भनेको सप्तमीको दिन यतिकै बित्यो, नत्र फुलपाती कसरी भित्राइन्छ होइन, त्यो सबै हेर्न पाइन्थ्यो बच्चा हुँदाखेरि सबै हेरिन्थ्यो। तर अहिले अब त्यो चाहिँ अवस्था छैन।
जस्तो दशैंकै विषयलाई लिएर तपाईँको जीवनमा भएका त्यस्ता अविस्मरणीय क्षणहरू छन्?
दसैँमा होइन रमाइलो मात्र गरियो अहिलेसम्म त्यस्तो कुनै
हुन्छ नि, जस्तो दशैंमै पिङ खेल्ने बेलामा लड्ने कुराहरू हुन्छ, खाना खाने बेलामा चाहिँ कोही कसैको प्रतिष्ठित व्यक्तिहरूकै मैले अन्तर्वार्ता लिँदा पनि मेरो मासु अड्केको थियो भन्ने खालको त्यस्तो हुन्छ नि अविस्मरणीय त्यस्ता घटनाहरू केही छन् जो सम्झिरहनुहुन्छ?
होइन।
दशैं आए पछाडि सम्झिने चिज हुन्छ नि केटाकेटीको।
मेरो मामा घर चाहिँ चितवन हो, गीतानगर। त्यहाँ गएर पिङ खुब खेलिन्थ्यो, 2-4 पल्ट लडियो पनि होइन। तर त्यहाँ के एकदम मच्चिने आफ्नो अब त्यो पहिलेदेखि नै पिङ खेल्न अहिले पनि मैले पाएँ भने चाहिँ त्यही अनुसारले खेल्छु। त्यो बेला 2-4 पल्ट लडेको पनि हो होइन। त्यो रमाइलो चाहिँ एकदम गरेको, मार हान्न मन लाग्छ होइन, मार पनि हानिन्थ्यो।
ए अँ
इभन हाम्रो अब वीरगन्जमा चाहिँ ठुलै मेला लाग्छ होइन, त्यहाँ बलि नै केही नभने हजारौँको सङ्ख्यामा हुन्छ हाम्रो गवामाई मन्दिरमा।
ए अँ
त्यो बेलामा बलि हान्न पनि छिरिन्थ्यो आफू पहिला होइन, स्कुल पढेर कलेज गरिरहँदाखेरि त्यो चाहिँ स्मरणीय क्षण हो।
हस्
अब अहिले चाहिँ त्यो व्यस्तताको कारणले गर्दाखेरि त्यसमा सहभागी हुन सकिँदैन। स्वयंसेवक भएर चाहिँ मन्दिरमा लाइन कसरी मिलाउने त्यो सबै काम गरिन्थ्यो, तर अहिले चाहिँ त्यो व्यस्तताको कारणले गर्दा त्यसमा चाहिँ सहभागी हुन सकिएको छैन। त्यो एकदम खल्लो लागेको छ।
हस्, विजयादशमी तथा शुभ दीपावलीको यहाँलाई मङ्गलमय शुभकामना।
हजुरलाई पनि शुभकामना।
हस्, thank you very much.
हस्।